सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहेँ र सन्चो कुशलै हुनुहुन्छ होला है। सन्चो कुशलै रहनुपर्छ। सन्चो कुशल रह्यो भने स्वास्थ्य राम्रो हुन्छ। स्वास्थ्य राम्रो भयो भने तपाईँ हामीलाई जिउन सहजीकरण हुन्छ भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र हजुरहरूलाई थाहा पनि छ होइन। र अनि म यहाँ के जोड्नु खोजिरहेको छु, विशेष गरेर हाम्रो देश नेपालमा नेपाली समाजका जनताहरू किन गरिबी छ र यो गरिबीलाई हामीले निर्मूल पारेर यो गरिबीलाई हटाएर हामी नेपाली समाजका जनताहरूलाई कसरी समृद्धशाली बनाउन सकिन्छ भन्ने एउटा थोरै म तपाईँहरूलाई मेरो विचार, मेरो दिमागमा आएको कुराहरू तपाईँलाई म भन्नु गइरहेको छु। र मैले के देखिरहेको छु भने यो देश नेपालमा जनताहरू गरिब हुनुको कारण तपाईँ हामीले कृषि नगरेर नि, उत्पादन नगरेर नि तपाईँ हामी गरिब भएको। तपाईँ हामीले विदेश गएर कमाएर ल्याए पनि त्यो पैसा आखिरी त्यो कृषिबाट उत्पादन भएको चिज अन्नबालीहरू किनेर नै खाने हो हामीले होइन। हामी विदेश गएर पैसा कमाएर आउँछौँ, तर नेपालमा आएर अरूले विदेशबाट उत्पादन भएको चिजहरू त्यो लिएर हामी किनेर खाने गर्छौँ। तर आफ्नै देशमा उत्पादन गरियो भने तपाईँको घरभरि, तपाईँको भकारी, घरको भकारीभरि चाहिँ तपाईँको त्यो ढिकुटीमा चाहिँ अन्नबाली प्रशस्त भयो भने के तपाईँ विदेश जानुहुन्छ र? तपाईँ यहीँ धनी हुनुहुन्छ नि होइन र? खानु त्यो खानै त्यो समस्या भएको कारणले गर्दा तपाईँको उत्पादन छैन, उत्पादन नभएपछि पैसा पनि नभएपछि पैसा के अरे यहाँनिर देश नेपालमा कलकारखाना उद्योग छैन, अनि पैसा कमाउने ठाउँ माध्यम नभएपछि हामी बाध्यता भएर हामी विदेश जानु परेको अवस्थाहरू छ। र म तपाईँलाई के जोड्नु खोजिरहेको छु, यो देश नेपालमा उत्पादनको लागि तपाईँ हामी एक भएर अब तपाईँको यो देशमा कृषि उत्पादन गर्नुपर्छ। र म एउटा उदाहरण दिन चाहन्छु। दक्षिण कोरिया भनेको अहिलेको 60 वर्ष अगाडि, 50-60 वर्ष अगाडि हाम्रो देश नेपालले खाद्यान्न र आर्थिक सहयोग गरेको देश 60 वर्षको अन्तरालमा विश्वमा टप 10 भित्र छिरिसकेको छ। त्यहाँको देशले अहिले कृषिबाटै तपाईँको संसारमा शक्तिशाली र सम्पन्नशाली र धनी भएर अगाडि बढिरहेको छ। त्यहाँको जनताहरू समृद्धशाली भएर अगाडि बढिरहेको देखिन्छ कृषि उत्पादन गरेर त्यो देशमा। र हाम्रो देश नेपालबाट त्यो देशमा कोरिया, दक्षिण कोरिया जाँदाखेरि भाषा परीक्षा, दक्षिण कोरियाको भाषा परीक्षा गरेर हामी जाँदाखेरि त्यो देशमा हामीलाई के अरे हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई 3 लाख 4 लाख रुपियाँ रोजगार दिन्छ कि त्यहाँ गएर हामीले कृषि नै गर्नुपर्छ होइन, कृषि उत्पादनमा गएर हामी त्यहाँ काम गर्नुपर्छ। र त्यसले गर्दा हाम्रो नेपालको भूगोल हेर्ने हो भने तपाईँको यो भूगोलले अहिले नेपाली जनसङ्ख्या 3 करोड छ होइन, समथिङ के अरे यो जनगणना अनुसार। र यो नेपालको भूगोलले भनेको तपाईँको 20 करोड जनसङ्ख्यालाई धान्ने क्षमता राख्छ र उत्पादन पनि 20 करोड जनसङ्ख्यालाई पुग्ने उत्पादन यहाँनिर उर्वरा शक्ति यति जमिन भएको ठाउँमा आज हामीले उत्पादनै नगरेर तपाईँको हामी धेरै पछाडि परिरहेका छौँ। त्यसले गर्दाखेरि अब म के भन्न चाहन्छु भने यहाँ सरकारलाई के भन्न चाहन्छु भने यो सरकारी स्वामित्वमा रहेको जति खाली जमिनहरू छ कृषकहरूलाई वितरण गरिदिनुपर्छ। तपाईँ हामीले देखिरहेका छौँ कि कसैको कुनै मान्छे व्यक्तिको तपाईँको दसौँ हजार के अरे जमिन छ, दसौँ हजार बिघा जमिन छ कसैको भने हामी कसैको कुनै व्यक्तिको एक धुर जग्गा जमिन छैन यो देशमा। त्यो एक धुर नहुनेले के गर्छ त? त्यो गरिब भएन। त्यसलाई समानता सरकारको जिम्मा के हो? सबै जनतालाई समानता रूपमा हेर्ने हो नि। कसैको चाहिँ दसौँ हजार बिघा जमिन हुँदा पनि त्यो उसलाई केही छैन, त कसैको के अरे एक धुर जग्गा नहुँदा पनि त्यो हेर्नुपर्छ पर्दैन सरकार भएपछि। र त्यसले गर्दाखेरि सरकारले मध्यनजर गरेर कम्ती पनि सम्मानित रूपमा सबै जनतालाई स्वस्फूर्त रूपमा सबैलाई सम्मान गर्नुपर्छ। र यो खाली जमिन जति पनि छ त्यो जमिनहरू गरिब जनताहरूलाई वितरण गरिदिनुपर्छ मैले देखेको। र यो देशमा यदि वितरण गरेर सरकारको स्वामित्वमा रहे पनि उत्पादन क्षेत्रमा तपाईँहरू लाग्नुहोस् है भनेर कृषिमा चाहिँ प्राथमिकता दिएर सरकारले बिउ बिजनदेखि लिएर अर्थतन्त्र व्यवस्थापन गरिदिनुपर्छ। र यो देशमा उत्पादन हामीले कृषिमा उत्पादन गऱ्यौँ भने तपाईँको यहाँनिर अन्नबालीहरू धान लाउने, मकै, कोदो, तोरी, फापर, सागसब्जी, आलु, टमाटर इत्यादि सबै तपाईँको यो जमिनमा हामीले उत्पादन गर्न थालेपछि जताततै उत्पादन भएपछि के हुन्छ? तपाईँको सबै जनतालाई भरपुर खानु हुन्छ होइन। अनि देशमा बढी उत्पादन भइसकेपछि तपाईँको हाम्रो छिमेकी राष्ट्रहरूमा हामीले बेच्न सकिन्छ त्यो कृषि उत्पादन चिजहरूलाई। र अनि भोलि गएर तपाईँ 3 करोड यो 20 करोड जनसङ्ख्या आँट्ने देशमा 20 करोड के अरे जनसङ्ख्यालाई पाल्ने क्षमता भएको कृषि उत्पादन हुने यो भूमिमा अनि तपाईँ हामी 3 करोड जनसङ्ख्याले यहाँनिर काम गरेर भ्याइन्छ त? भ्याइँदैन नि। नभ्याएपछि हामीले पनि विदेशदेखि अन्तर्राष्ट्रिय देशदेखि वर्कर काम गर्ने मानिसहरूलाई यो देश नेपालमा काम गर्न बोलाएर तपाईँको कम्ती उनीहरूलाई पनि हामीले 4 लाख 5 लाख रुपियाँ रोयल्टी मासिक तलब दिएर हामीले उनीहरूलाई यसरी काम लगाउन सकिन्छ। तर अनि यो नेपालको जति क्षेत्रफल र भूगोल छ त्यो सबैमा चाहिँ तपाईँको चाहिँ कृषि उत्पादन गर्ने तपाईँ हामीले जमर्को गर्नुपर्छ र सरकारले यो नियम नीति लागू गरेर अगाडि बढ्नुपर्छ। जनताहरू तयार छ काम गर्नु कृषिमा र सरकारले यो नियम नीति लागू गरेर अगाडि बढोस् र यो देशमा जति पनि खाली रहेको जग्गा जमिनमा चाहिँ अब कृषि उत्पादन गर्नुपर्छ भन्ने जनताहरूको सबैको चासोको विषय र सोच भएको कारणले गर्दाखेरि सरकारले पनि यसलाई मध्यनजर राखेर तपाईँको यो बारेमा चाहिँ छलफल गरेर तुरुन्तै यो कृषि क्रान्तिको नियम नीति लागू गर्नुपर्छ भन्दै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस् त, नमस्कार।